OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Horlicks, Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
दिदीहरूले हामीहरू यहाँ आएर बसेको या मुनालाई यहाँ ल्याएको कुनै न कुनै कुरा पत्ता लगाएर यहाँसम्म आउनुभएको हो कि जस्तो लाग्यो, नत्र एक्कासी कसरी यहाँ आइपुग्नु भयो त?
दिदीहरू यहाँ आइपुग्नु भनेको यो ठाउँमा हामी बसेको कुरा शक्तिको कानसम्म पुग्नु हो। अब योजना बनाएर तिनीहरू यहाँसम्म आइपुग्न सक्छन्।
मैले तिनीहरूको आँखामा बदलाको भावना प्रष्ट देखेको थिएँ। हामीसँग बदला लिन बसेको हुनुपर्छ।
त्यत्रो सबैजनालाई भित्र एकै ठाउँमा राखेर बाहिरबाट यही हातले आगो लगाएर जलाएर मारेको हुँ मैले।
मरेकै हुन्, मरेका मात्र होइनन्, यति बेला मरिकन स्वर्गमा पुगिसके होलान्। तिमीहरूकै आँखा अगाडि जलेर मरेका हुन् त, मलाई किन सोधिराखेका?
ए, उसो भए हाम्रा सबै गाउँले मरेकै हुन्, कोही पनि बाँचेका छैनन्, त मात्र बचेको होस्।
हो नि, म पनि मरिसकेको थिएँ, धन्न भाग्न भ्याएर बाँचे। आधा ज्यान आगोले जलेको तिमीहरूले पनि देखिहाल्यो होला।
अनि भाइ, छाप्रोमा आगो लाग्दा त कताबाट भागेर बाँचिस् त है?
यहाँ बस्ने मात्रै होइन, यहाँबाट भाग्ने ठाउँ पनि छ। अब तिनीहरू हामी यहाँबाट बसाइँ सरिसक्यौँ भनेर यहाँबाट फर्केर जान्छन्। त्यसपछि हामी सबैजना बाहिर जाउँला।
मैले खाल्टो किन खनेको रहेछु अब त थाहा भयो होला नि। यी आत्माहरू गाड्नको लागि खाल्टो खनेको।
हावा कुरा नगर हामीलाई, तँ झुट बोल्दैछस्। यसरी पनि आत्मा गाडिन्छ?
राति म सुतेको ठाउँमा आएर यी मरेका आत्माहरूले दुःख दिन लागे। त्यसपछि गएर झाँक्रीलाई देखाएको, झाँक्रीले आत्मालाई गाड्नु भनेर भन्यो। यस्तो गर्दाखेरि आत्माले दुःख दिँदैन अरे क्या।
तँ धेरै नाटक नगर है भाइ, हामीलाई आत्मासँग डर लाग्दैन।
अब तिमीहरूको दिन सके, तिमीहरू सबैजना मर्छौ, ढुक्क हो ल।
आमा, भूत आयो, आमा, भूत आयो, आमा, भूत, भूत आयो, आमा, भूत आयो, भूत।
आमा बचाऊ, भूत आयो। हे बहिनी, त कहाँ छेस्? आइज न आइज, मलाई भूतले मार्न लाग्यो। राति त आउँथ्यो आउँथ्यो, अहिले पनि नजिकै दुईटा भूत छ। हे बहिनी, त कहाँ छेस्? गुहार गुहार।
म यहीँ छु त, तेरै अगाडि छु। अनि अनुहारभरि के दलेर बसेकी? मेरो त सातो गयो।
तिम्रो र श्रुतिको अनुहार दुवैको एकै छ, रातिको भूत जस्तै।
तिम्रो पनि सृजनाको जस्तै भएको छ, मेरो पनि तिमीहरूको जस्तै भएको छ हो। ल हेर, रामले भनेको नमान्दा अहिले हाम्रो यस्तो हालत भयो। अब हामीलाई भूतले बाँच्न दिँदैन। सबैजना मरेकै हो रहेछन्। 9 जना नै भूत बनेर आएका थिए। हातमा भड्क्यो, अब हातमा भड्क्यो।
चान्ने भएर छोपेर राखेको खाल्डो निकालियो, आफ्नै यो गति भयो। अब हामी बाँच्दैनौँ होला। हाम्रो सास नगएसम्म भूतले दिनकै यस्तै गर्ने होला।
अब म त यो गाउँमा बस्दिनँ। राजालाई भनेर आज नै यो गाउँ छोडेर जान्छु। सबैजना मरेको नै हो रहेछन्। अनुहार सुन्दा पनि डर लाग्छ। अब आज बेलुकीबाट कसरी बाँच्ने होला?
आज बेलुका कसरी बाँच्ने भन्दा पनि यहाँबाट हामी कसरी फुत्केर जाने भन्ने सोचौँ। हिजो बेलुका हामी आँगनमा थियौँ, कसरी यहाँ आइपुग्यौँ?
भूतले ल्यायो नि। आँगनमा भएको मान्छे एक्कासी यो ठाउँमा यो अवस्थामा हुनु भनेको यो ठाउँमा भूत छ भनेर पुष्टि हुनु हो।
हात बाँधेर राखेको छ, कसरी खोल्ने होला? यहाँबाट छिटो गरेर जाउँ, नत्र फेरि भूत आउन सक्छ। सबैले बल गरौँ, हात खुस्काउन सकिन्छ कि?
सबैजना जलेर भूत बनेका रहेछन्। अब हामी कसैलाई पनि जीवित छोड्दैनन्। रामेले भने जस्तै अब हाम्रो आयु लामो छैन। यो सबै घटना शक्तिजीलाई सुनाउनु पर्छ। जाउँ हिँड।
जे होस्, सबैजनाको भूतको प्रस्तुति निकै राम्रो थियो। देखिने पनि सबैजना दुरुस्तै भूत जस्तै देखेका थिए। यति बेला ती तीनवटी त्यहीँ होलान् कि डरले भागिसके होलान्।
तीनजनाकै सातो गयो होला। एकले अर्काको अनुहार हेर्दै रोइ कराई गर्दै बस्दै होलान्। अब भने तीनवटीकै मनमा हामीहरू साँच्चीकै मरेकै हो भन्ने पर्यो होला।
मलाई त त्यो चम्पासँग धेरै रिस उठेको थियो। बिहोस भएपछि 3-4 लाता हानेर मारिदिनु जस्तो लागेको थियो। कविता नानी र रमिला नानीले रोकेर मात्र छोडिदिएको, नत्र त्यसलाई मैले जानेकी थिएँ।
मुना भाउजूको रिस त कडा रहेछ नि। यी दुईवटीले नछेकेको भए ढुङ्गाले हानेर चम्पालाई मार्नुहुन्थ्यो। मुना भाउजूको रिस त दुर्गा आमाको भन्दा पनि कडा रहेछ।
मेरो नाम लगेर दुर्गा आमासँग नजोड्नुहोस् है बाबु।
मलाई दुर्गा आमा नाम सुन्दा पनि घृणा लागेर आउँछ।
अब हामीले दिनकै गाउँ छिरेर ती अपराधीहरूलाई टिक्न दिनुहुन्न। दुई चार दिनमै गाउँबाटै भगाउनुपर्छ।
जबसम्म तिनीहरूले गाउँ छोड्दैनन् तबसम्म हामीले राति राति भूत बनेर गएर दुःख दिइरहनुपर्छ। त्यसको लागि रामदाईले योजना बनाउनुहुन्छ, हामीले काम गर्नुपर्छ।
रामदाई साथमा भएपछि हामीलाई डर छैन। जे होस्, हिजोको रामदाईको उपाय चाहिँ मलाई एकदमै मन पर्यो। जलेको छाप्रोमा लगेर बाँधेर राखेपछि भूतले नै हो भन्ने हुन्छ। अब तिनीहरूको सातो गइसक्यो।
जबसम्म हाम्रा शत्रुहरू गल्दैनन् तबसम्म हाम्रो काम भनेको राति राति गाउँमा जाने, भूत बनेर तर्साउने। त्यसरी दिनकै यातना दिएपछि तिनीहरू कसो नगल्लान्?
सबैजना डरले गाउँ छोडेर भाग्ने योजना बनाउँदै होलान्। यति बेला गाउँमा भूत आयो भनेर हल्ला खल्ला होला। एकपटक बुझ्नुपर्ने।
हो, कमलाले ठिक भनिन्, एकपल्ट गाउँमा बुझ्न पठाउनुपर्छ। राम भाइले पनि सामान लिन पठाउनु भनेका छन्। कविता, रमिला, सविता भएर सामान लिन जाओ र गाउँको खबर पनि बुझेर आओ। ल जाओ। चतुरे भाइ, तिमी आफ्नो ठाउँमा गएर पाले बस, गाउँलेहरू आउन सक्छन्। फेरि हाम्रा शत्रुहरू तर्सिए भनेर हामीले लत्तो छोड्न हुन्न। जो।
Siddhartha Bank presents Buhari in association with All Out, powered by Horlicks, Sensodyne.
हामी भूत होइनौ क्या शक्तिजी, हामी भूत होइनौ। म श्रुति हुँ अनि ऊ सृजना, ऊ चम्पा हो। शक्तिजी, श्रुति, सृजना, चम्पा नै हौ।
अनि यहाँ मान्छेलाई यत्रो तनाव भएको बेलामा तिमीहरूलाई त मजाक गर्नु परेछ। यो के उलिया बनाएर आएका?
यो हामीले बनाया होइन, राति 12 बजे घरमा भूत आएर बनाया हुन्। गाउँलेहरू राति भूत भएर आएका थिए। सबजना मरेको रहेछन्। रामले भनेको कुरा सही निस्क्यो, आत्मा भट्क्यो।
के को हातमा भड्किनु? हामीले गाउँले जिउँदैछन् भन्ने कुरा थाहा पाएको भएर तिनै गाउँलेलाई भूत बनाएर रामेले मरेको पुष्टि गर्न खोजेको। अहिलेको जमानामा नै भूत हुन्छ त? खालि हावा कुरा गर्दा रहेछन्।
हावा कुरा हो कि सही हो हामी जान्दैनौँ, तर राति 12 बजे 9वटा भूत आएर हामीलाई यस्तो गरे। हामी आँगनमा थियौँ। बिहान बिउजिँदा हामीले गाउँलेलाई जलाएको ठाउँमा लगेर हात बाँधेर भूतको जस्तै अनुहार पारेर राखेको रहेछ। यो कुरा सत्य हो।
पक्का पनि ती भूत नै हुन्, नत्र आँगनमा भएको मान्छे कसरी त्यहाँ पुग्यो?
कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो कुरा नगर। अब हुँदा हुँदा भूतले हात पनि बाँध्न थालेछ होइन? यस्तो कुरा म पहिलो पटक सुन्दैछु। हेर, यो भूत सुत भन्ने कुरा केही पनि हुँदैन। यो त सब त्यो रामेले रचेको नाटक हो। यस्ता कुरामा मलाई विश्वास लाग्दैन। तिमीहरूको ध्यान भड्काउनको लागि यो सब रामेले गरेको हुनुपर्छ। मलाई यो भूतसँग डर लाग्दैन।
लाग्ने र नलाग्ने त अहिले भर्खर थाहा पाइहाल्यौ नि। त्यही भूतसँग डर नलागेर होला सबैजना भागाभाग गरेको। आफूलाई परेपछि मात्र थाहा हुन्छ शक्तिजी। हाम्रो विश्वास गर्नुहोस्, भूत आएकै हो, यो सबै भूतले नै गरेको हो। अब हामी सबैजनालाई भूतले मार्छ।
के को भूतले मार्नु नि? भूत नै हुँदैन। ल भूत भए मेरो अगाडि आओस् त, अनि भूत हो कि के हो थाहा हुन्छ। तिमीहरू खुरुक्क यहाँबाट जाऊ, आफ्नो काममा लाग।
हो, तिमीहरू ड्युटी यहाँबाट गइहाल। उता रामे कहाँ पुगिसक्यो होला? झन् रामेको पिछा गर्लान् भनेको त कहिले भूत बनेर आएको छ, कहिले खाल्डो भेटियो भनेर आएको छ, दिक्क लगाइसके। रामेले भुलाउनलाई यसो गरेको भन्ने थाहा छैन, खालि यहाँ आयो, बहाना बनायो, जा।
तिमीहरू बाउ छोरोको पालो आएपछि थाहा पाउँछौ भूत हो कि के हो। जाऊ दिदी।
यो भूत भन्ने कुरा त म पत्याउँदै पत्याउँदिन, तर यो शक्तिको पछाडि रामेले नयाँ खेल खेल्दैछ, जुन खेल मेरो सोचाइभन्दा माथि छ। मैले पत्ता लगाउनै सकेको छैन।
ल यो एउटा फर्सी पनि लिएर जा। यहाँ घरमा भयो भने कुहिएर जाने हो, उता भयो भने 2-4 दिनमा तरकारी खान पुग्छ। अब त घरमा सामान पनि सकिन लागिसक्यो, भोलिदेखि बजारबाट मगाउनु पर्ला।
तपाईँको घरको सकिएको भए गाउँका सबैको घरबाट निकालेर लैजानु पर्छ दाइ, किन बजारबाट किनेर पैसा खर्च गर्नु?
हाम्रो घरमा पनि 3-4 मुरी धान छ दाइ, निकालेर कुटेर राख्नुस्, भोलिबाट त्यही लैजाउँला। 8-9 जनालाई एउटा घरको खानेकुराले के धान्न सकिन्थ्यो?
मेरो घरमा पनि 2 धोक्रो चामल छ रामदाई, गएर निकालेर ल्याउनुहोस्, त्यो पनि उतै लगेर खाउँला। यस्तो बेलामा सबैले साथ दिनुपर्छ। यो लडाइँ तपाईँको मात्र होइन, हाम्रो पनि हो। सबैजना मिलेर काम चलाउनुपर्छ।
यो बेला गाउँलेको घरमा छिर्यो भने मान्छेले शङ्का गर्न सक्छन्। म कसैको घरको पनि ताला तोड्दिनँ। यदि केही उपाय लागेन भने बेलुका गएर निकालेर ल्याउँछु। ऊ हेर त, दुईटी आउँदैछन्, चुप्प लाएर बस है। अनि सुन त, यो कमला, सुशीला, रमेश गाउँले जतिजना मरेका छन् नि, तिनीहरूको आत्मा शान्तिको लागि दान हो है। अब म 10-10 दिनमा यसै गरी दान गर्छु, तिमीहरू लिन आउनु। कुरो बुझेको हो नि? ल, दुईवटी के हुलिया बनाएर हिँडेका, के भयो? भूत जस्तो बनाएर हिँडेका छौ त।
के हुनु नि, तैँले जे भनेको थिइस् त्यही भयो। राति भूत आएर हामीलाई तर्सायो। गाउँले जलेर मरेको ठाउँमा लगेर बाँधेर राखेको रहेछ। धन्न ज्यान चाहिँ गएन।
आत्मा भड्क्यो, नमजाले आत्मा भड्क्यो। यी मैले यसरी दान गरेको भएर तिमीहरूको ज्यान बचेको, नत्र हिजो बेलुकै ज्यान जान्थ्यो।
त्यही तिमीहरूको ज्यान नजाओस् भनेर अहिले पनि म दान गर्दैछु।
यसरी दान गरेपछि ज्यान बच्छ हो भाइ? के यो कुरा सत्य हो त?
सत्य भएर त दान दिएको, नत्र यसरी धोक्राका धोक्रा सामान कसले दान दिन्थ्यो? आत्मालाई अलिकति भए नि शान्ति मिलोस् भनेर यी जङ्गली मान्छे खोजेर दान गर्दैछु। यिनीहरू फेरि बस्ती सरेर आज त्यही तारेभिरमा आएछन् नि त।
आत्माले शान्ति पाउँछ भने हामी पनि दान गर्छौँ है। सृजना, हिँड भित्र गएर सामान ल्याएर अलिअलि दान गरौँ, कमसेकम हाम्रो ज्यान त बच्छ। हिँड्छौँ। यो दुई बोरा चामल नै लिएर जाऊ, हामीले हिजो मात्र बजारबाट किनेर लिएर आएका है सृजना। यो चामल लिएर गएर हामीलाई नसताओ भन्दै है ती आत्मालाई। भरेदेखि नै आएनन् भने भोलि बिहान एक ट्रक चामल मगाएर तिमीहरूको बस्तीमा लगिदिन्छु। यो सबै सामान लिएर जाऊ, तर आत्माबाट चाहिँ हामीले मुक्ति पाउनु पर्छ नि। यतिले पुगेन भने हामी अरू पनि ल्याइदिन्छौँ। सृजना आइज त भित्र। अरू
पर्दैन पर्दैन, घरै रित्तिसक्यो, के सबै दान गर्ने हो र भने? ल सुन त, यो सबै सामान लिएर जा, यो दुई बोरा चामल पनि लिएर जा, दान गरेको चिज छोड्नुहुन्न। बोक दिदी, ल लिएर जा, ल जा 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 जा।
ए सुन त, आत्मालाई चाहिँ तँ लगाइदेऊ है।
भाइ, यति गरेपछि त हामीलाई आत्माले सताउँदैन होला नि है? हिजो राति राम्रैसँग कुटेछन्, ज्यान पुरै थिलथिलाउँदो भएको छ।
यति गर्दैमा मुक्ति पाउँछौ नि तिमीहरूले। जसरी तिमीहरूले गाउँलेलाई जलाएर मारेका थियौ त्यसै गरी सबैजनालाई जलाएर मार्छन्। मलाई लाग्छ अब यो प्रक्रिया रोकिँदैन। तिमीहरू सकियो, अब गयो जिन्दगी, ढुक्क भयो हुन्छ।
हे भगवान, कुन दशा लागेर त्यो शक्तिसँग मिलेर गाउँलेहरूमाथि हात उठाइएछ। दिनभर त्यो शक्तिको डर, रात परेपछि भूतको डर, कस्तो अप्ठ्यारोमा परियो भने नि।
ए बा, अब सधैँ यसै गरी कान्छी आमालाई अँगालो हालेर मात्रै बस्ने हो? यति काम त आफ्नै घरमा बसेर गरेको भए नि भइहाल्थ्यो नि, किन यहाँ आउनु पर्थ्यो? हामी यहाँ आउनुको मुख्य उद्देश्य के हो त्यो तपाईँले भुल्दै जानुभएको छ। मुना र दुर्गा आमालाई खोज्नुपट्टि लाग्ने होइन?
खोजी त रहेछौँ त, यहाँभन्दा कति खोज्ने? भए जति ठाउँमा खोजिसकियो, कतै भेटिन्नन्। अब के पानी मुनि गएर खोज्ने, जमिन खोतलेर खोज्ने हो र? अनि मुसो हराएको हो र मान्छे हराएको हो? बिस्तारै भेट्ने त नि, चिन्ता नगर।
चिन्ता नगर भनेर सानी आमालाई च्यापेर बसेर हुन्छ? हिँड्नु खोज्न जाउँ। सक्नुहुन्न भन्ने सक्दिनँ भन्नुहोस्, जे गर्नुपर्छ म आफै गरौँला।
त व्रत बोल्दैछस् बिकी, धेरै बकबक नगर, तेरा दाँत झर्न नपरोस्। मैले बाउसँग बोल्ने तरिका यही हो? त चुप लागेर बस्न, जे गर्नुपर्छ म गरौँला।
तपाईँले केही गर्न सक्नुहुन्न। रामेले तपाईँलाई जेरी घुमाए जस्तो फन फनी घुमाइरहेको छ, जुन कुरा तपाईँले बुझ्नै सक्नु भएको छैन। त्यो रामेलाई मारेर फालिदिउँ क्या, आनन्द हुन्छ। हामीले सकेनौँ भने बरु अरू केटाहरू पनि बोलाउँ।
अहिले रामे मौन छ। यो बेला न्यु खोजेर हात हाल्यो भने 20 मिनटमा हामी सबैलाई मार्न सक्छ। त्यसलाई शान्त नै हुन दिनुपर्छ। अब रामेसँग न्यु खोज्नलाई हामीसँग प्रश्न कुनै आधार नै छैन। गाउँले मरेको पीडामा शान्त भएर बसेको छ। त्यसलाई यो बेला चलाउनु भनेको आफ्नो काल आफै निम्त्याउनु हो।
चम्पाले ठिक भन्दैछिन्, रामेलाई अहिले चलाउनु हुन्न। त्यसलाई चलाउनु भन्दा त्यसको योजना पत्ता लगाउनुपट्टि लाग्नुपर्छ।
ठुक्क, अब हाम्रा बाको नरीमा पाइन सकेछ। यिनै सानी आमाले बालाई कमजोर बनाइसकेछिन्। बा, तपाईँको छोरो कमजोर छैन। अहिले गएर रामालाई मारेर आउँछु। केटा हो, जाउँ केटा हो।
घाइते बाघको गुफामा जिस्क्याउन हुँडार छिर्यो। यसले राम धुलाई खाएर आउने पक्का छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by Horlicks, Sensodyne.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
ल सकिनसै सामान बोकेर आएको छौ त। यति धेरै सामान कहाँबाट लिएर आयो? कसले दियो यति धेरै?
श्रुति र सृजनाले दान दिएका दाई। राम दाईले आत्मशान्तिको लागि दान गरेको मात्र के भन्नुभएको थियो, भित्र गएर 2 बोरा चामल दान पठाए।
अनि दिदीहरू भूत भनेर डराउनु भएको रहेछ कि डराउनु भएको छैन?
किन नडराउनु भाउजू, दुईवटी नै डरले थरथर कामेका छन्। हिजो बेलुका हामीले अनुहारमा दलिदिएको मेकअप नै बोकेर कुदेका छन्। हामीलाई त देख्दै आँसु उठ्यो, दुईटीको सातो छैन। त्यही माथि बेला बेला रामदाईले डर देखाइदिइरहनु हुँदो रहेछ।
भनेपछि हिजो बेलुकाको हाम्रो कामले तिनीहरूलाई राम्रोसँग पाठ सिकाएछ। किन नसिकाउनु, हामीलाई जङ्गली भनेर हेप्ने मान्छे एकाएक परिवर्तन भएर खुट्टा समाएर ढोग्ने भएछन्। हामीलाई त चामल दिएर खुट्टा समाएर ढोगे, भगवान झैँ सम्झिए। आज राति भूत आएन भने भोलि एक ट्रक चामल ल्याएर हाम्रो बस्तीमा झारिदिन्छन् रे।
बल्ल लाइनमा आएछन्। अब सबैजना अपराधीको यस्तै हालत बनाउनुपर्छ।
ल ठिक छ, जे भयो राम्रै भयो। अब एक एक बदला लिनुपर्छ। यस्तै पारा हो भने अब हामी गाउँ छिट्टै फर्किने सम्भावना छ। यो हाम्रो लागि खुसीको कुरा हो। ल यो सबै सामान भित्र ल्याएर राख।
बाहिर आइज। आज त मेरो हातबाट बाँच्दैनस्। खुरुक्क बाहिर निस्के। आज त कि छैनस् कि म छैन, तेरो टाउको काटेर लिएर जान्छु। हेर रामे, म तँलाई अन्तिमपल्ट राम्रो मुखले भन्दैछु, मुना र दुर्गा आमालाई छोडेर आफ्नो ज्यान बचा, नत्र तेरो ज्यान जान्छ।
को होस् भाइ त? म त तँलाई चिन्दिनँ। त बारम्बार मेरो आँगनमा जिस्काउनलाई किन आउँछस्? मैले चिन्दिनँ भनिसकेँ त, खुरुक्क आफ्नो बाटो लाग।
तँ धेरै नाटक नगर, तेरो नाटक हामीले बुझिसक्यौँ। मुना र दुर्गा आमालाई तैँले नै नियन्त्रणमा लिएर कतै लगेर राखेको छस्। तेरो गाउँले पनि जिउँदैछन्, गाउँले मरेको पुष्टि गर्नलाई भूत बनाएर नाटक गर्दैछस्। ठुक्क नामर्द, छोरो मान्छे भएर पछाडिबाट खेल खेल्छस्। दम छ भने अगाडिबाट आएर लड। जब भूत बनाएर मान्छे तर्सिन्छ जस्तो लाग्छ तँलाई? दम छ भने तेरो भूत मलाई लगाएर देखा, पछाडिबाट खेल खेल्ने नामर्द।
ओ, यो नामर्द नै हो, लुकेर खेल खेल्यो। दम छ भने हाम्रो बिक्रीसँग लडेर देखा।
यो नामर्द हो भनेर हामीले पहिले घोषणा गरिसक्यौँ, त्यो पनि साडी चुरा लगाएर। तँलाई साडी चुरामै सुहाउँछ।
ओइ नामर्द, तँ भित्र गएर साडी चुरो लगाएर आइज।
भाग केटा भाग।
ओ अपराधीको छाउरो, रामले हारेको होइन, राम मौन बसेको हो। मेरो मौनताको पहिलो शिकार तँ हुनेछस्। फेरि पनि मेरो आँगनमा खिच्चो कुकुर जस्तो घुक्नलाई आइस भने तेरो टाउको काटेर तेरो बाउ शक्तिलाई उपहार पठाइदिन्छु। विचार गर।
केटी हो, अब हाम्रो मृत्यु निश्चित छ। अब हामी बाँच्दैनौँ। यदि रामेले भनेको कुरा सत्य हो भने अबको 1-2 दिनमा हामी भूतको हातबाट मर्ने निश्चित छ। अब आज पनि रात पर्न लागिसक्यो, मेरो मुटुले त ट्याङ्ग्रो ठोक्न थालिसक्यो। हे भगवान, यो आत्माबाट कसरी मुक्ति पाउने होला?
त्यही त भने, जति बेला पनि आँखामा त्यही हिजोको झल्को मात्र आउँछ। भूत हो भनेको कसैले पत्याउनन्।
मलाई पनि भूत नै हो जस्तो लागेको छ। शक्ति राजा र बिक्कीले भूत होइन भन्छन्। त्यसरी भूतले लगेर बाँध्दैन रे, मान्छे नै हो रे।
ती दुईजनालाई परेको भए पो पत्याउँथे। शक्ति र बिकीलाई पनि एकपटक परे अनि मात्र भूत रहेछ भन्ने थिए।
के थाहा न आज बेलुका बिक्की र शक्तिको पालो हो कि। अब हामी यसरी मौन बसेर हुन्न है दिदी। राम्रो झाँक्री लगाएर भूत पत्ता लगाउनुपट्टि लागौँ। भूत पत्ता लगाउने राम्रो झाँक्री खोजौँ।
तैँले ठिक भनिस् बहिनी, हामी मौन बस्यौँ भने हाम्रो ज्यान जान सक्छ। आजको रात बाटो हेरौँ, फेरि आयो भने भूत हो कि होइन भनेर छुट्याउनु पर्छ। भूत हो कि होइन भनेर छुट्याउने यो संसारमा एउटै मान्छे छ, त्यो हो कालेश्वर बाबा।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।